Hello guys, everybody, what's up र सबैजनालाई वान्स अगेन स्वागत छ है। Welcome to GP vlogs. अनि के छ त फ्यामिली हालखबर, my YouTube family है सबैजनालाई अब भएछ। अब अहिले यसो मिलाएर एक दुईवटा इनड्राइभ एज रेगुलर है, इनड्राइभ हान्दै मजाले एक दुईवटा इनड्राइभ लिएर टक्कसँगले न्यु रोड पुग्ने प्लान हो। अब त्यसमा प्लानमा केही चेन्जेस भयो भने भइहाल्यो। र जतिजनाले पनि अब भिडियो हेरिदिइराख्नु भएको छ सबैजनालाई, हिजो पनि भिडियो हेरिदिनु भएकोहरूलाई धेरै धेरै धन्यवाद र आज हेरिदिनु भइरहेको मान्छेहरूलाई पनि धेरै धेरै धन्यवाद है। अन गरेर गफ गर्दै हिँड्नलाई एटलिस्ट एउटा हालौँ न भिडियो भन्ने एउटा रमाइलो लाग्छ कि, मजा आउँछ भिडियो हाल्नलाई पनि, अनि भिडियो बनाउनलाई पनि मजा आउनु थालेको छ आजकल चाहिँ। अलिकति क्वालिटी पुगेको छैन मलाई थाहा छ है। अनि कन्टेन्टको कुरा गर्नु पर्दाखेरि अब कन्टेन्ट यस्तो त हो नि गाइज, डेली मोटो भ्लगिङ भनेको मोटो भ्लगिङ कन्टेन्ट यही त हो नि गाइजहरू। अब चट्टसँगले अब आफू जाने गन्तव्यसम्म जाँदाखेरि अब यसो एक दुईवटा मान्छे टिपेर जाँदाखेरि गफगाफ गरेर निस्किनेवाला मात्रै त हो प्लान है। कहीँ घुम्न गएको छैन अहिले यो टाइममा। अहिले एकदम घुम्नेवालाहरू केटाहरू नै कोही घुम्नै खोज्दैन, अब आफू मात्रै एक्लै जानलाई पनि अलिकति मिलिरहेको छैन, बिस्तारै जानुपर्छ फर युट्युब कन्टेन्ट भनेर है। घुम्नलाई पनि यसरी नै माया देखाइदिइराख्नु अनि बल्ल जानलाई पनि मजा आउँछ। भेटिन्छ एकछिनमा। पठाउ गरेको चाहिँ भ्लग्स नहालिरहेको कारण चाहिँ अलिकति त्यति बेरसम्म क्यामेराले ब्याट्री होल्ड गर्दैन कि, अनि अलि ओभरै हुन्छ जस्तो लाग्छ, प्लस भिडियो पनि आफूलाई नर्मल बनाउनलाई नै अप्ठ्यारो लाग्छ। त्यही भएर चाहिँ मैले खासै पठाउ भ्लग्स हालेको छैन, बिस्तारै हाल्छु म पठाउ भ्लग्स। अहिलेको लागि चाहिँ सुइँ लगाएर है भाइले यस्तो आम्मा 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 भाइले हुइलिहाल्छ क्या, यस्तो मिलाएर भेटौँला एकछिनमा आफ्टर सर्ट पिरियड है त। कहाँ नहेरिकन आउने हो मान्छेहरू पनि। राम्रो देखाएको छ जस्तो छ है देखिन त। सो अब यहाँबाट मैती देवी जाने भेटाइसकेँ, यहाँबाट मैती देवी जाउँ, त्यहाँबाट न्यु रोड जान्छु, बेलुका भेटौँला। अब त्यही हो। ल एकदम राम्रो मान्छे पर्नु भएको थियो, उहाँलाई चाहिँ म 5 स्टार दिन गइरहेको छु है। 5 स्टार दिएछु। उहाँको नाम चाहिँ के थियो भन्दाखेरि पखौँ है, हिमांशु। ल है गाइजहरू, हिमांशु मान्छे चाहिँ एकदम बवाल हुनुहुँदो रहेछ, अवाल ठुल्ठुलो। ल गाइजहरू है, मैले चाहिँ हिमांशु मान अब भर्खरै इनड्राइभमा पर्नु भएको हिमांशु हुनुहुन्थ्यो, उहाँले नि क्यामेरा चाहिँ अब त्यस्तै त हो नि होइन सबैलाई, अनि क्यामेरा चाहिँ ऊ भइहाल्यो, डेढ हुन जतिको ब्याट्री थियो कि, अनि त्यही भएर हामी गफगाफ गऱ्यौँ। सब्सक्राइब नि हानिदिनु भयो ब्रदरले। अब ब्रदर पनि राम्रो हुनुहुँदो रहेछ, रमाइलो खालको, एकदम कुल खालको है। अनि बिस्तारमा भेटौँला ल ब्रदर, हेरिदिइराख्ने च्यानल भन्छु म। र यति भन्दै अब आजको भिडियो चाहिँ यहीँ अन्त्य हुन्छ होला है, किनकि ब्याट्री नै सिद्धियो क्या गाइजहरू। त्यही भने नि इनड्राइभ गर्दाखेरि अन कतिखेर अफ कतिखेर हुन्छ त्यो थाहा नै नहुने भएर ल्याङ भयो क्या। अनि त्यसैले चाहिँ अब अहिले चाहिँ म न्यु रोड जान्छु सिधै, 3 पनि बज्नु लागेको छ, 2 बजे भर्खर 3 बजे आइदियो भने 1 घन्टा बाँकी रहेछ। ल एक दुईवटा पठाउ हानेर इनड्राइभ हानेर मस्तसँगले म चाहिँ न्यु रोड निस्केँ। अब सी you, bye सबैजना है। सब्सक्राइब चाहिँ थिचिहालौँ गाइजहरू यार, त्यति हो। बिहान किन रोड खाली भनेको त ईद रहेछ, त्यही भएर सार्वजनिक बिदा पनि भएको भएर चाहिँ रोड खाली खाली थियो र जस्तो लाग्यो, त्यति हो। त्यही भएर खाली छ। अब त्यहाँ पुग्न नि टाइम नलाग्ला धेरै, गोकर्ण जानु छ। अब सुइँ यहाँबाट पशुपति पछाडि हुँदै गोकर्ण जानु पऱ्यो। उता जाँदाखेरिको ल भ्यू इन्जोय गरौँ, पानी परेपछिको फ्रेसनेस अफ काठमाडौँ हो यो चाहिँ। अब कतिको फ्रेस छ देखिहाल्न सकिन्छ, कति धुलो धुवा छ भनेर। ब्रो पख है। ए झन्नै लडेको मुला।
अब एक्सिडेन्ट साइडमा है बौद्ध स्तूप आइपुग्यौँ। वाइवाई दाईलाई भेट्न जानुपर्छ क्या, हाम्रो वडा नम्बर 6 को वाइवाई दाई पनि यतैतिरको हो।